राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको समानुपातिक उम्मेद्वार छनौटमा विवाद चर्कियो, धनाढ्य व्यक्तिहरूलाई सूचीमा राखेको आरोप। सूर्यदर्शन सहकारीको मुद्दाको तारिख बुझ्न सभापति लामिछाने पोखरा पुगे। रासोपाले समानुपातिक उम्मेद्वारको सूचीमा गरेको गल्ती स्वीकार्दै दिए स्पष्टीकरण। पूर्व मन्त्री राजकुमार गुप्तालाई भ्रष्टाचारको आरोपमा थुनामा राख्न विशेष अदालतको आदेश। समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूचीमाथि आयोगले गर्यो छानबिन सुरु। नेपाललाई शान्ति केन्द्रका रूपमा घोषणा गर्न पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको माग। कमल थापाको अभाव राप्रपामा रहेको नेता राजेन्द्र लिङ्देनको भनाई। प्रचण्डले देश अन्यलमा नरहेको भन्दै प्रधानमन्त्रीलाई धन्यवाद दिए। प्रदेशका 5 सांसद र स्थानीय तहका 7 पदाधिकारीले भोट हाल्न नपाउने। भारतबाट 654 मेगावाट विद्युत आयात गर्न अनुमति नवीकरण। कर्णालीमा एक महिनामा 133 दुर्घटना, 11 जनाको मृत्यु। 3 दिनदेखि शीतलहरले दाउन्ने सडक ठप्प हुँदा यात्रु अल्पत्र। नेप्से सूचकमा दोहोरो अङ्कको सुधार, कारोबार रकम 5 अर्ब माथि। चीनद्वारा 2 नयाँ उपग्रह अन्तरिक्षमा प्रक्षेपण र टी20 विश्वकपका लागि अफगानिस्तानको टोली घोषणा, कप्तानको जिम्मेवारी रसिद खानलाई। दर्शक महानुभाव नमस्कार, जनबोली टाइम्सको न्युज अपडेट बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द। आज मिति 2082 साल पौष 17 गते बिहिबार, सन् 2026 जनवरी 1 तारिक पौष शुक्ल पक्षको त्रयोदशी तिथि। आजदेखि नयाँ वर्ष 2026 सुरु। सदाको झैँ आज पनि उपस्थित भएका छौँ आजका मुख्य समाचार, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने र सुन्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्दै र सुन्दै साथ दिनुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एक लाइक र एक कमेन्ट अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अवश्य गर्नुहोला। दर्शक महानुभाव, आजका समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको समानुपातिक उम्मेद्वार छनौटमा विवाद चर्कियो, धनाढ्य व्यक्तिहरूलाई सूचीमा राखेको आरोप प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समानुपातिक उम्मेद्वारको सूचीमा पावर पहुँचवालाका छोराछोरीहरूको नाम राखेको भन्दै विवाद चर्किएपछि पार्टीले गल्ती स्वीकार गरेको छ। सूर्यदर्शन सहकारीको मुद्दाको तारिख बुझ्न सभापति लामिछाने पोखरा पुगेका छन्। उनले पोखराबाटै गल्ती भएको र आइन्दा यस्ता गल्ती पार्टीले नदोहोर्याउने समेत बताएका छन्। यस्तै सभापति लामिछानेले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र कुलमान घिसिङसँगको सम्झौता भागबण्डा नभई जिम्मेवारी बाँडेको प्रष्टीकरण दिएका छन्। पोखरामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा पूर्व गृहमन्त्री समेत रहेका लामिछानेले रासोपा भागबण्डा र गठबन्धनको पक्षमा नरहेको दावी गरे। पार्टी कसले सञ्चालन गर्ने, पार्टीले बहुमत ल्याएपछि सरकार बनाउँदा प्रधानमन्त्रीको उम्मेद्वार को हुने भन्ने कुरा स्पष्ट बाँडफाँड गरेका हौँ। भागबण्डा होइन, जिम्मेवारी बाँडेका हौँ। रविले आगामी निर्वाचनमा रासोपाले निर्वाचनमा आफ्नो चुनाव चिन्हभन्दा बाहिरको मान्छेलाई भोट माग्ने काम गर्दैन। रासोपा हो, घन्टी हो, त्योभन्दा अर्को पार्टी छैन, अरू कुनै उम्मेद्वार छैन, उनको भनाइ छ। रासोपाबाट समानुपातिक उम्मेद्वार छनौटमा भएको गल्तीलाई पार्टीले स्वीकार गरिसकेको समेत लामिछानेले बताए। विशेष अदालतले घुस लिएर भ्रष्टाचारको आरोप खेपेका पूर्व मन्त्री राजकुमार गुप्तालाई थुनामा राख्न आदेश दिएको छ। बुधबार विशेष अदालतमा उपस्थित भएका उनको बयानपछि थुनचेक बहस भएको थियो। विशेष अदालतले वेबसाइटमा अपडेट गरेको विवरण अनुसार उनलाई थुनामै राखेर मुद्दा अघि बढाउन आदेश भएको हो। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र सदस्यहरू दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले उनलाई थुनामा पठाउनु पर्ने आदेश गरेको हो। आदेशको विवरण भने सार्वजनिक भइसकेको छैन। निर्वाचन आयोगले समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूचीमाथि छानबिन सुरु गरेको छ। आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार दलहरूबाट उम्मेद्वारको बन्द सूची पाएसँगै छानबिन सुरु गरिएको हो। कानुन बमोजिमको क्लस्टर अनुसार दलहरूको बन्द सूचीमा नाम रहे नरहेको हेर्ने हो, यसरी हेर्न सुरु गरिएको छ। प्रवक्ता भट्टराईले जानकारी दिए। उनका अनुसार आयोगले यही पुस 20 गतेसम्म अध्ययन गर्नेछ। प्रवक्ता भट्टराई भन्छन्, अध्ययन पश्चात 20 गते नै हामी दलहरूलाई के के मिलेको छैन भनेर पत्राचार गर्छौँ। त्यसपछि उहाँहरूले मिलाएपछि थप प्रक्रिया अगाडि बढ्छ। आयोगले क्लस्टर मिलाउनु पर्ने भएका सम्बन्धित दलहरूलाई पत्राचार गर्नेछ। त्यस्तोमा दलहरूले यही पुस 27 गतेसम्म संशोधन गर्न पाउनेछन्। उम्मेद्वारको बन्द सूचीबाट नाम फिर्ता लिने चाहने उम्मेद्वारले पुस 28 गते समय पाउनेछन्। कसले फिर्ता लिएमा आयोगले त्यसबारेको जानकारी सम्बन्धित दललाई पुस 29 गते दिइनेछ। उम्मेद्वारले नाम फिर्ता लिएको कारण रिक्त हुन आएको स्थानमा सोही समूहको अर्को उम्मेद्वारको मनोनयन गरी मनोनित उम्मेद्वारको नामावली सम्बन्धित राजनीतिक दलले आयोगमा पेश गर्ने समय पुस 30 गतेका लागि तोकिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पार्टीको समानुपातिक सूचीमा भएका कमी कमजोरी सच्याइने बताइएका छन्। पोखरामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै लामिछानेले सबै एक ठाउँमा उभिएर जाने प्रक्रियामा लाग्दा सूची निर्माणमा समय नपुगेको स्वीकार गर्दै उनले समानुपातिक सूची रिभ्यू हुने बताएका हुन्। पछिल्लो परिस्थितिमा जुन राजनीतिक घटनाक्रमहरू भए, विशेष गरेर हामी नयाँ जसरी एक ठाउँमा उभिएर जाने भनेर छोटो समयमा निर्णय भयो, त्यसले हामीलाई तयारीमा हाम्रो समय नपुगेर जरुर हो। लामिछानेले भने, अहिले सार्वजनिक चासोमा आउनुभन्दा अघि नै यो चाहिँ रिभ्यू गर्ने समय हुन्छ भन्नेलाई मध्यनजर गर्दै, किनभने कुलमानजीसँग हामीले अन्तिम समयमा गरेका हौँ, किनभने उता सूची बुझाउनु छ, यता हामी सहमति गर्दै थियौँ। उनले भने, रासोपामा विधिसँग छ, विधिभन्दा बाहिर हामी कुनै हालतमा जाँदैनौँ। परिवारवादमा रासपा स्पष्ट छ, विधानले नै दिँदैन। कथम कदाचित यी सबै विधिहरू नागेर जानु भएछ भने राइट टु रिकलको व्यवस्था रासपाको विधानले नै गरेको छ। हामी सचेत छौँ, तर समयले गर्दा अरू 2 दिन पनि अरू केही विवाद छन् कि भनेर हामी वेट गरेका छौँ। यो 2 दिनमा जति पनि जायज गुनासो छन् सबै सम्बोधन गर्छौँ, किनभने हामीले बोक्नुपर्ने एकजना मान्छे पनि पार्टीमा छैनन्, लामिछानेले भनेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपाललाई शान्तिको केन्द्रका रूपमा घोषणा गरेर विश्वबाट मान्यता लिनुपर्ने प्रस्ताव गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघद्वारा आज आयोजित सर्वपक्षीय संवाद कार्यक्रममा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपाललाई शान्ति केन्द्रका रूपमा घोषणा गरेर विश्वबाट मान्यता लिनुपर्ने प्रस्ताव गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघद्वारा आज आयोजित सर्वपक्षीय संवाद कार्यक्रममा पूर्व प्रधानमन्त्री भट्टराईले हामी कसैसँग लड्दैनौँ, हामी लगानी ल्याएर विकास गर्छौँ भनेर संकल्प गर्नुपर्ने बताए। डाक्टर भट्टराईले मुख्यतया भारत र चीन, त्यसपछि तेस्रोमा बाह्य मुलुकबाट IT लगायतका जोडेर पुँजी र प्रविधि भित्र्याउनु पर्ने अवस्था रहेको बताए। लेबर एक्सपोर्ट गर्नुको साटो फुड र सर्भिसेज एक्सपोर्ट गरौँ, यसो गर्यो भने देश बन्छ, उनले भनेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कमल थापा पार्टीमा नहुँदा आफूलाई सधैँ रिक्तता महसुस भएको बताएका छन्। राप्रपा नेपाल सङ्घको पार्टी एकता समारोहलाई सम्बोधन गर्दै थापा नहुँदा रिक्तता भए पनि आजबाट पूर्ण भएको बताएका छन्। उनले भने, कमल दाई नहुँदा अपूर्ण जस्तो लाग्थ्यो, उहाँले छाडेर जानुभयो, म पार्टीको अध्यक्ष भए, मैले रोएर हिँड्न पनि नमिल्ने, कमल दाई नभएर यो पार्टी भएन भन्न पनि मिलेनन्, उहाँ नभएर पनि चल्छ भन्नु पर्यो, चलायौँ पनि, तर मनमा एक प्रकारको रिक्तता भइरहेको थियो। कमल थापा पार्टीमा फर्किँदा आफू सबैभन्दा धेरै खुसी भएको बताए। उनले पार्टी एक्लैले नभई सबैले मिलेर चलाउनु पर्ने बताएका छन्। देश अब अन्यलमा नभएको नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। सरकार र प्रधानमन्त्री सुशीला कार्कीलाई उद्योग वाणिज्य महासंघद्वारा आयोजित कार्यक्रममा धन्यवाद दिँदै प्रचण्डले देश अब अन्यलमा छैन भन्ने लागेको बताए। प्रचण्डले भने, तपाईहरूलाई निकै अप्ठ्यारो भएको महसुस हामीले गर्थ्यौँ, गरेका छौँ। धेरै खालका चुनौतीहरू, जटिलताहरू, समस्याहरू झेल्दै निर्वाचन नै देशको निकास सहज वातावरण बनाउने अर्को होइन भनेर जो दृढता तपाईहरूले प्रदर्शन गर्नुभयो, अब सबै राजनीतिक दल र आम जनता पनि निर्वाचनको मानसिकतामा अगाडि बढ्ने वातावरण बनाउनुभयो, त्यसका लागि विशेष रूपले सरकार र त्यसको नेतृत्व धन्यवादको पात्र भएको मैले महसुस गर्दछु, प्रचण्डले भनेका छन्। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको शान्ति, स्थायित्व र समृद्धिका लागि सहकार्य विषयक सर्वपक्षीय राष्ट्रिय संवाद कार्यक्रममा प्रचण्डले देश असहज असाधारण परिस्थितिबाट गुज्रेको बताएका छन्। उनले भने, राष्ट्रको अगाडि बिरलै आउने गर्छ, त्यस्तै सङ्कट देखा पर्यो। हामीले यो सङ्कटको समाधान गर्ने हो भने राष्ट्रिय राजनीतिक या सर्वपक्षीय सहमति नै हो। प्रचण्डले चुनावमा गए पनि सहमतिमै जानुपर्ने र अन्य कुनै विकल्पको बारेमा सोच्ने हो भने पनि राष्ट्रिय राजनीतिक सहमतिबाट नै जानुपर्ने उल्लेख गरेका छन्। उनले भने, सरकार, राजनीतिक दल, नागरिक समाज र निजी क्षेत्रका सबै प्रतिनिधिहरू, मिडियाकर्मी सबै एकै ठाउँ बसेर सर्वपक्षीय सहमतिद्वारा अगाडि बढ्ने सङ्कल्प गर्ने वातावरण बनाउनु भएको मैले महसुस गरेको छु भनेर प्रचण्डले भनेका छन्। नारायणगढ बुटवल सडक खण्ड अन्तर्गत दाउन्ने क्षेत्रमा सोमबारदेखि देखिएको अवरोध अझै हट्न सकेको छैन। शीतलहरका कारण सडक अत्यधिक चिप्लो र हिलो बनेपछि सवारी साधन सञ्चालन प्रभावित भएको हो। जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्तापूर्वका प्रहरी उपरीक्षक युवराज खड्काका अनुसार दाउन्ने स्थित खुर्सानी खोला आसपास सवारी साधन उकालो चढ्न र ओह्रालो झर्न नसक्ने अवस्था सिर्जना भएको छ। सोही कारण सोमबार बिहानदेखि यो खण्ड अस्तव्यस्त बनेको उनले बताएका छन्। 3 दिनदेखि सवारी आवागमन प्रभावित हुँदा यात्रुहरू मर्कामा परेका छन्। प्रहरीले सवारी साधनलाई पालैपालो पास गराउने प्रयास गरिरहेको भए पनि लामो समयदेखि रोकिएका गाडी व्यवस्थापन गर्न कठिन भइरहेको जनाएको छ।
भारतले 654 मेगावाट विद्युत भारतीय इनर्जी एक्सचेन्जको प्रतिस्पर्धा दरमा आयातका लागि नेपाललाई दिएको अनुमति नवीकरण गरेको छ। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणको आइएक्सको डे अहेड र रियल टाइम मार्केटबाट 654 मेगावाट विद्युत 24 घण्टा आरटिसी आयात गर्न अनुमति नवीकरण गरेको हो। यसअघि दिएको अनुमतिको म्याद बुधबार सकिँदै थियो। नेपाल विद्युत प्राधिकरणले ढल्केवर मुजफ्फरपुर 40 केभी प्रसारण लाइन मार्फत 600 टनकपुर महेन्द्रनगरबाट 54 मेगावाट गरी 654 मेगावाट विद्युत प्रतिस्पर्धामा दरमा आयात गर्न अनुमति पाएको हो। 17 पुसबाट 17 चैत्र 1 जनवरी 31 मार्च 2026 सम्म विद्युत आयात हुनेछ। 18 चैत्रबाट 15 भदौ 1 अप्रिल 31 अगस्त 2026 सम्मको नवीकरण भनेपछि गरिने प्राधिकरणले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहकारी विकास मन्त्री कुलमान घिसिङले मंगलबार विद्युत मन्त्रालयका अधिकारीलाई टेलिफोन गरी आरटिसी मोडमा विद्युत आयात गर्न पाउने गरी अनुमति नवीकरण गरिदिन आग्रह गरेका थिए। उनले आरटिसी मोडमा विद्युत आयात गर्न अनुमति पाएकाले हिउँदयामका विद्युत माग र आपूर्तिको माग व्यवस्थापन गर्न सहज हुने बताए। मङ्सिर महिनाभित्र कर्णाली प्रदेशमा 133 वटा सवारी दुर्घटना भएका छन्, जसमा 179 सवारी साधन संलग्न थिए। प्रहरीका अनुसार यी दुर्घटनामा 11 जनाको मृत्यु र 245 जना घाइते भएका छन्। प्रदेश प्रहरी कार्यालय सुर्खेतले दुर्घटनाको मुख्य कारण सवारी चालकको लापरवाही रहेको जनाएको छ। तथ्याङ्क अनुसार चालककै कारण 108, सवारी साधनको कारण 19, सडक प्रयोगकर्ताको कारण 4 र यात्रुको कारण 2 दुर्घटना भएका छन्। कर्णाली प्रदेश प्रहरी प्रमुख माधव प्रसाद श्रेष्ठले सडकका कठिन भौगोलिक अवस्थालाई ध्यानमा राख्दै सवारी चालकलाई गति नियन्त्रण, मदिरा सेवन नगर्न, ट्राफिक नियम पालना गर्न र सवारी प्राविधिक अवस्था जाँच गर्न समेत आग्रह गरेका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक दोहोरो अङ्कको सुधार आएको छ। राजनीतिक वातावरण निर्वाचन उन्मुख भएपछि सेयर लगानीकर्ताको मनोबल सकारात्मक हुँदा नेप्से बढेको हो। नयाँ राजनीतिक शक्तिका रूपमा रवि लामिछाने, बालेन्द्र शाह, बालेन शाह र कुलमान घिसिङ एक भएसँगै आइतबार 47 अङ्कले बढेको नेप्से सोमबार 10 अङ्कले करेक्सन भएको थियो। नेप्से सूचक निरन्तर बढ्दा भन्दा पनि घट्ने बढ्ने गरेर आएको सुधार दिगो हुन्छ भनिन्छ। यो साता बुधबार आइतबारको सुधार पन्छ्याउँदै एक दिनको करेक्सनपछि बजार सूचक पुनः सकारात्मक भएको छ। बुधबार नेप्से परिसूचक कारोबार सुरु हुँदादेखि सकारात्मक रह्यो। कारोबार मध्य समयमा करिब 20 अङ्कसम्मले बढेको नेप्से बन्द हुँदा 10.87 अङ्कको सुधारपछि 2633.76 अङ्कमा पुगेको छ। बुधबार नेप्से कारोबार रकमले पनि बजार सूचकको वृद्धि समेत गरेको देखिन्छ। चीनले दक्षिणी टापु प्रान्त हैनानको वेन्चाङ अन्तरिक्ष प्रक्षेपण केन्द्रबाट बुधबार दुई नयाँ उपग्रह सफलतापूर्वक कक्षामा पठाएको छ। सिजियान 29 ए र सिजियान 29 बी नामका उपग्रहहरू बिहान 6 बजेर 40 मिनेटमा बेजिङ समय लङ मार्च 7 ए वाहक रकेट मार्फत प्रक्षेपण गरिएका हुन्। प्रक्षेपणपछि दुवै उपग्रह तोकिएको कक्षामा सफलतापूर्वक प्रवेश गरेका छन्। सिजियान 29 ए र सिजियान 29 बी चीनद्वारा प्रक्षेपण गरिएका प्रायोगिक टेस्ट उपग्रहहरू हुन्, जसको मुख्य उद्देश्य अन्तरिक्ष लक्ष्य पहिचान र अनुगमनसँग सम्बन्धित नयाँ प्रविधिहरूको परीक्षण तथा प्रमाणीकरण गर्नु हो। यो उपग्रहहरू लङ मार्च 7 ए रकेट मार्फत वेन्चाङ अन्तरिक्ष प्रक्षेपण केन्द्रबाट कक्षामा पठाइएका हुन्। भविष्यका उन्नत अन्तरिक्ष प्रणाली विकासका लागि प्राविधिक डेटा सङ्कलनमा प्रयोग गरिन्छ। यी परीक्षणबाट प्राप्त अनुभव र डाटाले भविष्यको निगरानी, अन्तरिक्ष सुरक्षा, कक्ष व्यवस्थापन र उन्नत अन्तरिक्ष प्रणाली विकासमा महत्त्वपूर्ण आधार प्रदान गर्ने अपेक्षा गरिएको छ। यी उपग्रहहरू मुख्यतया अन्तरिक्ष लक्ष्य पहिचानसँग सम्बन्धित नयाँ प्राविधिकको परीक्षणका लागि प्रयोग गरिने बताइएको छ। यस प्रक्षेपणसँगै लङ मार्च श्रृङ्खलाका वाहक रकेटहरूको कुल उडान सङ्ख्या भने 623 पुगेको छ। र अफगानिस्तान क्रिकेट बोर्डले भारत र श्रीलङ्कामा आयोजना हुने आइसिसी पुरुष टी20 विश्वकप 2026 का लागि राशिद खानको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको छ। घोषित टोलीले आउँदो जनवरी 19देखि सुरु हुने वेस्ट इन्डिज विरुद्धको टी20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा पनि सहभागिता जनाउनेछ। टोलीमा अनुभवी खेलाडी मोहम्मद नबी, रहमानुल्लाह गुरबाज, मुजिब उर रहमान र गुलबदिन नाइब सहित युवा तथा अनुभवी खेलाडीहरूको मिश्रण रहेको छ।
गत संस्करण सेमिफाइनलसम्म पुगेको अफगानिस्तान यसपटक न्युजिल्यान्ड, दक्षिण अफ्रिका, क्यानाडा र युएईसँग डीमा रहेको छ। दर्शकबिन, आजका लागि समाचार यति नै। हामीले प्रकाशन र प्रसारण गरेका समाचारहरूप्रति तपाईँको मनमा उब्जिएका धारणाहरू कमेन्ट गर्नुहोला। जनबोली टाइम्समा अर्को अपडेट लिएर फेरि उपस्थित हुने नै छौँ। अहिलेलाई समाचारबाट म पनि बिदा लिन्छु। हवस् त, धन्यवाद, नमस्कार।